नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय तहको निर्वाचन पश्चात काठमाडौँ महानगरपालिकाको नेतृत्व जनप्रतिनिधिले सम्हालिसकेपछि विभिन्न देशका सहरहरूसँग भगिनी सम्बन्ध स्थापना भयो, जसले गर्दा काठमाडौँ महानगरपालिकालाई विभिन्न खालका उपलब्धि पनि भएका छन्। लागौँ प्रस्तुतितर्फ।
2074 साल वैशाख 31 गते स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा विजयी भए पश्चात महानगरका प्रमुख विद्यासुन्दर शाक्य तथा उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरको विकासका निम्ति सहकार्य गर्न समय समयमा विभिन्न राष्ट्रको भ्रमण गर्नुको साथै विभिन्न राष्ट्रका उच्च निकायका अधिकारीहरूसँग भेटवार्ता गर्नुभएको छ। सोही क्रममा गत असार 2 गते महानगरका प्रमुख शाक्य र नेपालका लागि फ्रान्सका राजदूत एप्स कार्मोना बीच काठमाडौँमा भेटवार्ता भयो। भेटका क्रममा काठमाडौँमा केबल कार सञ्चालनका निम्ति सहकार्य गर्ने विषयमा छलफल भएको थियो।
150 वर्ष अगाडिदेखि नै नेपाल र फ्रान्सको सम्बन्ध कायम थियो र केही केही चाहिँ यहाँ संरचना निर्माणमा फ्रान्स सरकारले सहयोग गरेको पनि थियो। जस्तै राष्ट्रिय सङ्ग्रहालय निर्माणमा पनि फ्रान्स सरकारले सहयोग गरेको भन्ने किसिमको सुनिन्थ्यो। अहिले पनि त्यस्तै किसिमको द्विपक्षीय सम्बन्ध सुदृढ गरेर हामी अगाडि बढ्न चाहन्छौँ।
त्यस्तै गत साउन 3 गते चीनको नेसनल पिपुल्स कङ्ग्रेस हुनान प्रदेशका deputy director general chain जुन वेन र महानगरका प्रमुख शाक्य तथा उपप्रमुख श्रेष्ठ बीच भेटवार्ता भएको थियो। द्विपक्षीय भेटका क्रममा वातावरणीय सुधार लगायतका क्षेत्रमा आपसी सहयोग अभिवृद्धिका विषयमा छलफल भएको थियो। सोही क्रममा महानगरका प्रमुख शाक्यले गत भाद्र 25 देखि 28 गतेसम्म दक्षिण कोरिया स्थित डेजन सहरको भ्रमण गर्नुभयो। Asia Pacific City Summit and Mayor Perform 2017मा सहभागी हुन प्रमुख शाक्य डेजन जानुभएको थियो। सो कार्यक्रममा करिब 100 जना भन्दा धेरै नगर प्रमुखहरूको उपस्थिति रहेको थियो भने विभिन्न देशका करिब 1000 भन्दा धेरै उच्च निकायका व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। त्यस्तै गत भाद्र 27 गते महानगरकी उपप्रमुख श्रेष्ठ र नेपालका लागि जापानिज राजदूत मासिमो ओगावा बीच काठमाडौँमा भेटवार्ता भएको थियो। भेटका क्रममा उपप्रमुख श्रेष्ठले काठमाडौँमा मेट्रो रेल सञ्चालन, हरियाली प्रवर्धन लगायतका कार्य अगाडि बढाइएको जानकारी गराउनु भएको थियो।
धेरै कुराहरू छ। अब त्यहाँबाट आएर चाहिँ अब यो काठमाडौँलाई चाहिँ ग्रिन बनाउने, त्यहाँबाट चाहिँ अब यो धुलो धुवाबाट मुक्त बनाउने, यो दुई चारवटा कुराहरू र अनि अर्को चाहिँ अब यो जुन गाडीहरू अहिले छ नि, त्यो चाहिँ अर्को यो मोनोरेल भनौँ न, त्यसको पनि हामीले सोच गरेका छौँ।
सो भेटमा ग्रिन काठमाडौँ कार्यक्रम अन्तर्गत काठमाडौँ सहरलाई हरियाली बनाउन, सडकका वरिपरि हरियाली कायम गर्ने, धुवाँ धुलोलाई न्यूनीकरण गर्ने, नदी किनार वरिपरि हरियाली कायम गर्ने, फोहोर मैला व्यवस्थापन गर्ने लगायतका विषयमा सहकार्य गर्ने निर्णय भएको थियो। त्यसपश्चात पुनः प्रमुख शाक्यले गत असोज 2 देखि 6 गतेसम्म स्पेनको महानगरपालिका म्याड्रिड सहरको भ्रमण गर्नुभयो। सो भ्रमणका क्रममा काठमाडौँ महानगरपालिका र म्याड्रिड महानगरपालिका बीच दौत्य सम्बन्ध कायम गरी आपसी सहयोगको लागि सहमति भएको थियो। भ्रमणका क्रममा काठमाडौँ महानगरपालिकाले पानी प्रशोधन र फोहोर व्यवस्थापनका लागि स्पेनको प्रविधि प्रयोगका लागि समेत सहकार्य गर्ने सहमति भएको थियो।
स्पेनको राजधानी म्याड्रिड सहरसँग हाम्रो पहिलो दुई महानगर बिचको, काठमाडौँ महानगर र म्याड्रिड सहरको बिचमा, सिटीको बिचमा दौत्य सम्बन्ध, सिस्टर सिटी सम्बन्ध गाँस्ने किसिमले हामी गएका थियौँ। उहाँको मेयर, डेपुटी मेयरसँग हाम्रो राम्रै छलफल भयो र जुन अपेक्षाका साथ हामी गएका थियौँ सोही अनुसारको काम अगाडि बढ्ने किसिमले कुराकानी भएको छ। निकट भविष्यमै उहाँहरू पनि काठमाडौँ भ्रमण गर्नुहुनेछ र हामीले जुन जुन प्रस्तावहरू राखेका थियौँ र ठोस प्रस्ताव अगाडि बढाएर हामी अगाडि सार्छौँ र केही केही काम चाहिँ सुरुवातमा हामी गर्छौँ।
त्यस्तै गत असोज 26 गते काठमाडौँ महानगरपालिका र अमेरिकाको फ्रेडरिकबर्ग नगरबीच भगिनी सम्बन्ध स्थापना भएको थियो। काठमाडौँमा आयोजित कार्यक्रममा महानगरका प्रमुख शाक्य र फ्रेडरिकबर्ग नगरका तर्फबाट प्रमुख मेरी क्याथरिन ग्रिनलले हस्ताक्षर गर्नुभएको थियो। सोही अनुसार गत असोज 30 गते अमेरिकाको ओरेगन राज्यमा रहेको युजिन सहरको युजिन काठमाडौँ सिस्टम सिटी एसोसिएसनका अध्यक्ष लगायतका प्रतिनिधि मण्डलसँग महानगरका प्रमुख शाक्य तथा उपप्रमुख श्रेष्ठबीच काठमाडौँमा भेटवार्ता भएको थियो। भेटका क्रममा काठमाडौँलाई हरियाली सहर बनाउने विषयमा छलफल हुनुको साथै सहकार्य गरेर अघि बढ्ने सहमति भएको थियो। काठमाडौँ महानगरपालिकाले हालसम्ममा अमेरिका, चीन, जापान, दक्षिण कोरिया, म्यानमार, भारत लगायतका राष्ट्रका विभिन्न 14 सहरहरूबीच भगिनी सम्बन्ध कायम गरेको छ। भगिनी सम्बन्ध कायम भएका सहरहरूसँग महानगरले नगर विकास, संस्कृति आदान प्रदान लगायतका विषयमा सहकार्य गर्दै आएको छ।
काठमाडौँ महानगरपालिकाको नेतृत्व जनप्रतिनिधिहरूले सम्हालिसकेपछि विभिन्न देशका सहरहरूसँग स्थापित भगिनी सम्बन्धका बारेमा यहाँहरूलाई जानकारी गराइसकेका छौँ। अब बेला भएको छ काठमाडौँ महानगरपालिकाका वडा कार्यालयहरूले महानगरवासीहरूलाई कसरी सेवा प्रवाह गरिरहेका छन् भन्ने विषयमा तयार पारेको यो रिपोर्ट।
स्थानीय जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसकेपछि काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूमा प्रशासनिक काम कारबाहीका साथै विकास निर्माणका कार्यहरू के कसरी अगाडि बढिरहेका छन् बुझ्ने क्रममा हामी महानगरका विभिन्न वडा कार्यालयहरूमा पुगिरहेका छौँ। सोही क्रममा हामी महानगरको 18 नम्बर वडा कार्यालयमा पुगेका थियौँ। वडा नम्बर 18 मा उपस्थित सेवाग्राहीलाई हामीले सोधेका थियौँ, स्थानीय जनप्रतिनिधि निर्वाचित भएर वडामा आइसके पश्चात तपाईलाई प्रशासनिक काम गर्न कतिको सहज महसुस भएको छ?
अहिले धेरै सजिलो छ। पहिला त जति भने सजिलो थिएन, अहिले झन् राम्रो भएर आउँदैछ।
पहिलाभन्दा अहिले धेरै सजिलो भइरहेछ हैन। पहिला सचिव मात्रै हुँदा भन्दाखेरि चाहिँ अहिले अब सबैजना हुँदाखेरि राम्रो भइरहेछ।
पहिला सचिव मात्रै हुँदाखेरि हुल हुन्थ्यो, धेरै काम गर्न ढिलो हुन्थ्यो। अहिले धेरै मान्छे आउनु भएको छ हैन, काम गर्न अलिक सहज भइरहेछ नि हामीलाई।
सचिव मात्रै हुँदाखेरि अलि गाह्रै छ नि त, लाइन बस्नुपर्छ, त्यही फेरि यहाँ कहिले हुनुहुन्छ कहिले हुनुहुन्न। अहिले सजिलो भइरहेछ, सिटमा सबै हुनुहुन्छ नि त हैन।
सेवाग्राहीसँग कुराकानी गरे पश्चात हामीले वडा अध्यक्षसँग वडा विकासका योजनाहरूका बारेमा बुझ्ने प्रयास गर्यौं। उहाँले आफूहरू आफ्नो वडाको विकासका निम्ति सधैँ प्रतिबद्ध रहेको बताउनुभयो।
महिला सशक्तिकरण सम्बन्धमा हामीले दुनोट बनाउने कार्यक्रम प्रशिक्षण, त्यसै गरी चाहिँ जाम बनाउने प्रशिक्षण, त्यसै गरी कम्पोस्ट मल बनाउने प्रशिक्षण र अनि यो प्लास्टिकका सामानहरू बनाउने प्रशिक्षण हामीले दिइसकेका छौँ। अब यसरी नै अब जनताको आवश्यक, वडावासीहरूको आवश्यकता अनुसार चाहिँ हामी गइराखेका छौँ र स्थानीयहरूसँग पनि छलफल गर्ने कार्यक्रमहरू योजना बनाएका छौँ। 100 दिनमा हामीले चाहिँ 100 दिनमा कति काम गर्यौँ र अब के गर्ने भन्ने चाहिँ योजनासहित प्रस्तुत गरेर पनि हामी वडावासीहरूसँग चाहिँ मतलब छलफल भेटघाट गरिराखेका छौँ।
वडा अध्यक्षसँग कुराकानी गरे पश्चात हामीले स्थानीय जनप्रतिनिधि वडामा आइसके पश्चात प्रशासनिक काम गराइमा भएको परिवर्तनका विषयमा प्रशासकीय प्रमुखसँग बुझ्ने प्रयास गर्यौं।
अब यो मान्छे यो हो है भनेर हामीलाई त थाहा हुन्न, हामी त कर्मचारी होइन। अब हामीले त अब सरजमिन गराउनु पर्ने हुन्छ कति कामहरूमा, तर जनप्रतिनिधिहरूलाई त उहाँको सबै थाहा हुन्छ, सरजमिन नगरी सिफारिस गर्न पनि सकिन्छ क्या। उहाँहरूले त जे पनि जे होस् उहाँहरूले चिनेको हुन्छ कि प्रत्यक्ष रूपमा चिन्नु भएको हुन्छ। जनप्रतिनिधि भएर एकदमै सजिलो भएको छ, उहाँ सेवाग्राहीहरूलाई पनि सजिलो भएको छ, हामी सचिवलाई त झनै सजिलो भइहाल्यो।
वडा नम्बर 18 मा काम लिएर आएका सेवाग्राहीलाई सूक्ष्म ढङ्गले सेवा दिइँदै आएको छ भने विकास निर्माणतर्फ हालसम्ममा भित्री सडक कालोपत्रे, विभिन्न स्थानमा मङ्गाल सफा गर्नुको साथै विभिन्न स्थानहरूमा ब्लक छाप्ने लगायतका कार्यहरू गरिएको छ। अन्य ठूला तथा साना विकास निर्माणका कार्यहरू पनि अघि बढाइएको छ। वडा नम्बर 18 पश्चात हामी पुनः वडा नम्बर 22 को वडा कार्यालयमा पुग्यौं। त्यहाँ उपस्थित सेवाग्राहीलाई पनि हामीले सोधेका थियौं, स्थानीय जनप्रतिनिधि निर्वाचित भएर वडामा आए पश्चात तपाईलाई काम गर्न कतिको सहज भएको छ?
सचिव हुँदा तपाईँको यहाँको मतलब लोकल मान्छेहरू जस्तै हाम्रो सदस्यज्यूहरू छैन, जनप्रतिनिधि छैन, केही कुरा थाहा हुँदैन कि उहाँहरूले अब कहाँ कहाँबाट आएको हुन्छ त्यो थाहा हुने, त्यो अध्यक्ष लगाएर सदस्यहरूले सबै थाहा हुन्छ कि सबै कुन ठाउँमा को प्रतिनिधि छ, को छ, कसको मेम्बर छ, त्यो सबै थाहा छ। त्यही भएर त्यो आधारमा हामीले सिफारिस गर्न सक्छ जनप्रतिनिधिको आधारमा।
राम्रो भएको छ, राम्रो हुने पाएको छौँ हामीले, सहयोगहरू राम्रो भएको छ, राम्रो पाएको छौँ।
धेरै राम्रो भएको छ, किन पहिला अब तपाईँको उहाँ एक्लैले गर्नुपर्ने हुन्थ्यो सबै, अहिले त अब हजुरको 4 जना सदस्य पनि हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ, वडा अध्यक्ष हाम्रै टोलको हुँदाखेरि सजिलो हुन्छ हामीलाई, अलिक सजिलो भयो। अब सचिव चिनिसकेको हुँदैनन्, आफ्नै प्रतिनिधित्व आफ्नै टोलको आफ्नो चिनेको ठाउँको हुँदाखेरि हजुरको सजिलो भयो हरेक कुरा।
पहिला र अहिले धेरै फरक। पहिला अब एक व्यक्तिको हुन्थ्यो, सचिवको मात्रै हुन्थ्यो, अहिले जनप्रतिनिधि अब 5 जना छ, उहाँले काम त हाम्रो अलिक सजिलो छ कि झन्, किन अब एक वडाको मान्छेहरू भयो, चिना जाने भयो होइन, काम चाहिँ सुविधा हो कि।
सेवाग्राहीहरूले यसो भनिरहँदा आफ्नो वडाको विकासका निम्ति के कस्ता कामहरू गरिरहनु भएको छ त? वडा नम्बर 22 का वडा अध्यक्षसँग हामीले प्रश्न गरेका थियौँ।
हाम्रो एउटा व्यापारिक ठाउँ भएको कारणले यहाँ पार्किङको जुन अनियन्त्रित अव्यवस्थित अवस्था थियो त्यसलाई हामीले चाहिँ 100% नभनौँ, सन्तोषजनक तरिकाले त्यसलाई नियन्त्रण र व्यवस्थित गरेका छौँ होइन। अब सबभन्दा पहिला 90 सालको भूकम्पपछि चाहिँ व्यवस्थित सहर बनाउने एउटा गेटवे, न्यु रोड गेट चाहिँ हामी आएको एक महिनाभित्र रङरोगन गरेका छौँ होइन। हिजो त्यो जीर्ण अवस्थामा अब रङरोगन पनि नभएको, मर्मत पनि नभएको अवस्थामा हामीले त्यो रङरोगन गरेका छौँ। र अर्को कुरा भूगोल पार्कमा हामीले रङरोगन गरेका छौँ। र गढवालबाट भोटेवाल जाने बाटो चाहिँ त्यहाँ लगभग 12-15 वटा स्कुलहरूको त्यो बच्चा बच्चीहरू जाने चाहिँ बाटोमा त्यहाँ अब खाल्डाखुल्डी भएर पिच पनि नभएको, ढुङ्गा पनि सबै उक्केको ठाउँमा हामीले चाहिँ त्यो ढुङ्गा छपाई कम्प्लिट भएको छ।
वडा नम्बर 22 मा हालसम्ममा सडकमा सडक बत्ती जडान, सडक वरिपरि वृक्षारोपण, फोहोर मैला व्यवस्थापन, पार्किङ व्यवस्थापनमा कार्य सम्पादन गरिएको छ। त्यस्तै न्यू रोड गेटको रङरोगन तथा पुनर्निर्माण लगायतका कार्यहरू भइसकेका छन् भने अन्य ठूला तथा साना विकास निर्माणका कार्यहरू पनि अघि बढाइएको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रस्तुति लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।